Interview in the news.
Gandhi पण्डितज्यू, तपाईँलाई इमेज समाचारमा स्वागत छ।
नमस्ते।
पण्डितज्यू, अब एमसीसी सम्झौतालाई परिमार्जन नगरी अगाडि बढ्न हुँदैन भन्ने आवाज अब मुलुकमा अलिकति चर्को रूपमा सुनियो। यो अब अन्तर्राष्ट्रिय कानुन र अभ्यासको दृष्टिकोणले हेर्ने हो भने यो सम्झौता अनुमोदन गर्न सकिन्छ, मिल्छ या मिल्दैन?
विजयजी, यो एकचोटि यो सम्झौता एमसीसी र नेपाल सरकारबीच एउटा सम्झौता भइसकेको अवस्था छ, दुवैले साइन गरेको अवस्था छ र त्यो सम्झौताको एउटा चाहिँ कन्डिसन प्रेसिडेन्ट पिसी भनेको के भने त्यो साइन भएको सम्झौता कार्यान्वयन हुनको लागि नेपाल सरकारको संसदले अनुमोदन गर्नुपर्ने शर्त राखिएको छ। र अहिले आउँदाखेरि अहिलेको सरकारले र अहिलेको पोलिटिकल कम्युनिस्ट पार्टी एमालेको सरकार, जुन कम्युनिस्ट पार्टीको सरकारले त्यो एमसीसीको सम्झौता हेरिसकेपछि अहिले के भन्यो त भन्दाखेरि यसमा केही परिमार्जन गर्नुपर्ने अवस्था छ, यसले केही राष्ट्रिय हित र राष्ट्रिय स्वार्थमा चाहिँ असर पार्ने किसिमका शर्तहरू छन्, यसमा चाहिँ 14 देखि 15वटा एग्रिमेन्टहरू हेर्नुपर्ने हुनाले त्यसलाई परिमार्जन गर्नुपर्छ भन्ने सिफारिस गरेको छ। र परिमार्जन गर्ने भन्ने एउटा कुरा हो, त्यो भनेको मतलब नेपाल सरकार र अमेरिका बिच भएको जुन विकास लगानीको जुन सम्झौता छ त्यसमा संशोधन हो, परिमार्जन भनेको संशोधन हो। र हामीले परिमार्जन गर्छु मात्रै भनेर हुँदैन कि हामीले गरेको परिमार्जनलाई संयुक्त राज्य अमेरिका युएसले पनि मानेपछि चाहिँ परिमार्जन हुनसक्छ। यो चाहिँ अन्तर्राष्ट्रिय परिपाटी हो। कुनै पनि एग्रिमेन्ट भइसकेपछि दुई पक्षको सहमतिबाट त्यसलाई परिमार्जन गर्ने, त्यसलाई थप या घट चाहिँ गर्न सकिन्छ।
अब मूल सम्झौता र सहायक सम्झौताहरू पनि धेरै छन्। मूल सम्झौता एउटा छ, 70-72 पृष्ठ कतिको छ क्यारे, सहायक सम्झौताहरू पनि छन्। अब मूल सम्झौता नै परिमार्जन हुन सक्ने कानुनी आधारहरू चाहिँ तपाईँ देख्नुहुन्छ कि देख्नुहुन्न?
कर यो भनेको जुन सम्झौता भन्ने बित्तिकै के भने सम्झौता दुई किसिमको हुन्छ, एउटा व्यक्ति व्यक्ति बिचमा हुने पनि सम्झौता हो, सरकार सरकार बिच हुने सम्झौता पनि सम्झौता हो। सम्झौताको एउटा सर्वमान्य नियम के छ भने दुई पक्षको सहमतिबाट पहिला भएका सम्झौतामा भएका शर्तलाई घटाउने, पहिला भएका सहमतिलाई बढाउन सक्ने अवस्था रहन्छ, तर त्यसको लागि दुईटाको सहमति हुनु जरुरी छ। अहिले नेपाल सरकारले जुन एउटा चाहिँ नेपाल सरकार र युएस सरकारको बिचमा, युएस गभर्मेन्टको बिचमा आजभन्दा एक वर्ष अगाडि नेपालमा विद्युतीय र इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा केही नभने $500 मिलियन जुन ल्याउने भनेर जुन सम्झौता गरिएको छ, त्यो सम्झौतामा धेरै शर्तहरू राखिएका छन् र ती राखिएका शर्तलाई एउटा एग्रिमेन्ट होइन कि एउटा मूल र त्यसका सहायक एग्रिमेन्ट गरेर 14वटा अरू सम्झौताहरू छन्। ती सम्झौतालाई दुईटाको सहमतिबाट संशोधन गर्न सकिन्छ। त्यसमा कुनै समस्या छैन।
हामीले केही समय अगाडि मात्रै
तर प्रश्न के हो विजय?
म जगदीश खरेल बोल्दैछु, मेरो साथमा राजेन्द्र ढकाल हुनुहुन्छ।
हजुर भनौँ।
हामीले केही समय अगाडि मात्रै डाक्टर स्वर्णिम वाग्लेसँग कुराकानी गरेका थियौँ।
हजुर,
उहाँले के भन्नुभएको थियो भनेदेखि मूल सम्झौता चाहिँ अमेरिकाले अथवा नेपालले चाहे पनि हतपत अब परिमार्जन अथवा संशोधन हुन गाह्रो छ, कानुनी रूपमा पनि त्यति सहज छैन, करिब असम्भव जस्तो छ। तर त्यस अन्तर्गत बनेका सहायक सम्झौताका केही दफाहरू, केही वाक्यांशहरू, केही शब्दहरू भने फेस सेभिङको हिसाबले संशोधन हुन सक्ने सम्भावना छ भन्नुहुन्थ्यो कि तपाईँ के भन्नुहुन्छ?
होइन, उहाँ भनेको उहाँले जुन भन्नुभयो त्यो एउटा चाहिँ नीतिगत रूपबाट भन्नुभयो, उहाँ इकोनोमिस्ट हो, उहाँले हामीले बुझेको कुरा भन्नुभयो। एज अ लयर कानुनको विद्यार्थी भएको नाताले सम्झौतालाई परिमार्जन गर्न सकिन्छ। परिमार्जन गर्न हामीले अब प्रस्ताव पठाउनुपर्छ। हामीले जुन सम्झौता गरेका छौँ त्यो सम्झौता हामीले विथड्र गरेर।
हामी कुराकानी गर्न कोसिस गरिरहेका छौँ। अन्तर्राष्ट्रिय कानुनका जानकार गान्धी पण्डित हाम्रो प्रत्यक्ष सम्पर्कमा आइराख्नु भएको थियो। केही प्राविधिक कारणले हामीले उहाँसँग कुराकानी गर्न सकिरहेका छैनौँ। गान्धी पण्डितज्यू, तपाईँ हामीलाई सुन्दै हुनुहुन्छ, सम्भवतः उहाँलाई केही गाह्रो भएको छ। उहाँले बताउँदै हुनुहुन्थ्यो कि डाक्टर स्वर्णिम वाग्लेले जे भन्नुभयो अब आर्थिक दृष्टिकोणबाट चाहिँ अलिकति अप्ठ्यारो र गाह्रो होला, तर कानुनी हिसाबले यदि दुवै देश तयार छन् भने चाहिँ परिमार्जन हुन सक्छ, तर नेपालले प्रस्ताव लानु पर्यो, तर त्यसको साथमा अमेरिकाले पनि मान्नु पर्यो, होइन त?
कानुनी हिसाबले जसले तयार भयो भने त्यो नेपालले प्रस्ताव पठायो भने पठाउनु पर्यो, मान्नु पर्यो।
मुख्य शर्त चाहिँ यो छ भन्ने कुराहरू आएको छ।